आहा, डम्पिङ साइट गएको छ अनि कसले खिचेको रहेछ, अनि त्यहाँदेखि धरानमा पनि फोहोर रहेछ। धरानमा बजारतिर काठमाडौँ जस्तो फोहोर छ र भनेको नि मैले। त्यस्तो छ भने म त 5-10 मिनटभित्र उठाउन लाउँछु भनेको मैले, त्यही हो। त्यो भ्रम छर्न लागेको छ, के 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 भनेको छ होइन।
भ्रम छ त्यो त डम्पिङ साइट देखाइदिएछ।
उनीहरूले बुझ्नुपर्ने चाहिँ के छ भने नि, अब काठमाडौँ भनेको चाहिँ अब सफा राख्नुपर्छ क्या। त्यो भनेको त हामी सबैको सहर हो नि त, राजधानी हो नि त होइन। अब पोखरा बरु वास्ता नहोला, तर काठमाडौँ त हामी सबै जानुपर्छ। अब सङ्घीय सरकार भएको ठाउँ, प्रधानमन्त्री मन्त्रीहरू बस्ने ठाउँ, एउटा मात्रै तपाईँको इन्टरनेसनल एयरपोर्ट भएको ठाउँ होइन र। जसरी पनि हामी त त्यहाँ त जानुपर्छ, त्यो हाम्रो केन्द्र सदरमुकाम भने जस्तो हो। अनि त्यहाँ चाहिँ बाटैभरि फोहोरै फोहोर साथीहरू, अनि अलिकति सफा गरोस् न भनेर भन्दै के के भन्छ भन्छ।
अब मान्छे चाहिँ अलिकति नकारात्मक सोच गयो भन्छ नि, त्यसमा चाहिँ किन किन यसरी हालेरै हाल्नुपर्ने त्यो कुरा
कसको नकारात्मक सोच भयो? त्यो त भन्छु नि म त, किन भन्दिनँ म त के अरे जसको पनि कटाक्ष गर्दै आएको मान्छे होइन।
कि
नराम्रो छ नराम्रो छ त भन्नु परेन, यो निशाने फल्ला निशाने फल्ला भन्नु परेन, यसलाई पकुवा भनिदिने हामीले।
कसै कमजोरी देखाएर
यो के आउँदैछ, पानी आउँदैछ पानी भन्नु पऱ्यो नि त होइन। अझ यो यताको धमिलो धमिलो छ, त्यो सङ्लो छ, यति भन्नु अलिक पर्दैन र यार, होइन र।
तर कसले चर्चामा आउनुलाई पनि यस्तो भन्नुभयो रहेछ मेयर साहबले।
चर्चामा किन म के त्यतिकै चर्चामा छैन र के भन्नुपर्छ र मैले?
त्यही त काठमाडौँको अलिकति चर्चा पाउनुलाई पनि त्यसो भन्नु।
त्यस्ता नाथे त्यो किन त्यो उ गरिराख्नु, मैले त्यतिकै मेरो चर्चा छँदैछ त होइन।
तपाईँ काल विरोधीको
चर्चा सर्चा मलाई चाहिएको पनि होइन क्या खासमा भन्ने हो भने। चर्चै चाहिएको भने म त तपाईँको काठमाडौँमा एक वर्षसम्म अन्तर्वार्ता दिँदै बस्थेँ नि होइन। म त क्यामेरादेखि भागिरहेको हुन्छु, तपाईँहरू त यहाँ आएर यसो चाहिँ स्थानीय होइन पहिल्यैदेखि यसो गरिराख्नु भएको छ र पो तपाईँहरूसँग बोलिरहेको छु, नत्र म त कहाँ भाग्छु भाग्छु। कतिजना मान्छे ए गाडी लिएर चाहिँ तपाईँको इन्टरभ्यू आउनुहोस् है यहाँनिर गुफमा भन्दाखेरि म गइनँ। ऋषि धमलाले राति तपाईँको 10 बजीसम्म पर्खेर हामी बसेकैमा आएर गरे हो होइन। अनि त्यो के को चर्चा चाहियो मलाई बेसी होइन, चाहिँदैन त्यो। अब त्यो नहुने नहुने कुराहरू गर्छन् साथीहरू होइन।
त्यही त,
विरोध सब विरोध भयो।
मैले देखाइदिएको कुरा गरोस् भनेर हो क्या होइन। त्यो फोहोरमा बसिरहोस्, राम्रो छ रहेछ, गुड जब भन्नु पर्थ्यो अरे मैले।
अनि केही नभन्दा नि हुन्थ्यो नि, किन त्यो कसै कमजोरीलाई किन?
किन नभन्नु, किन नभन्नु? म त तपाईँको यो राष्ट्र तपाईँको चाहिँ नि को उन्नति प्रगति चाहने मान्छे होइन र।
हजुर,
सिमाना मिच्दाखेरि तपाईँको चाहिँ नि विरोध गर्दाखेरि थुनामा बस्ने मान्छे होइन र म।
तपाईँ अभियन्ताबाट पनि जन्मिनु भयो।
सिमानामा मेरो घर छ र? छैन नि होइन। राष्ट्र र राष्ट्रियताको लागि बोल्दै आएको मान्छे हो। अहिले चाहिँ अब जनप्रतिनिधि भएँ, धरानको मेयर भएँ भनेर मुखमा बुच्चो लाउनु मिल्छ त? फोहोर डङडङ गनाइराखेको छ, कुहिएर किरा परिरहेको छ त्यहाँ होइन। सफा गर है साथी, यति न भनेको थिएँ हौ मैले।
यो काठमाडौँबाट आएपछि थोरै विवाद पनि आयो के कुरामा, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
विवाद के छ म केही देख्दिनँ विवाद।
तपाईँको होइन, अरू हाम्रो मेयर र मेयर बिचको।
होइन, यस्तो हो, मेयर साहबले काठमाडौँमा अलिक फोहोर बढी देखियो भनेर उहाँले भन्नुभयो।
हजुर
अब देखेकोले अब चाहिँ नि उहाँले देख्नुभयो मैलो, त्यो भन्नुभयो।
हजुर हजुर, भन्नुभयो,
अब त्यसलाई अन्यथा लिनु हुँदैन थियो। काम त भइरहेछ अहिले, फोहोर सबै उठाउने कार्यक्रमहरू हुँदै गरेको जानकारी आइरहेछ।
काम त भइरहेको, राम्रै प्रतिक्रिया गयो नि त त्यो पनि।
होइन, अब कसैले नेगेटिभ कमेन्ट गरे, कसैले पोजिटिभ गरे, होइन।
हजुर,
अब फोहोर त बाटोभरि थियो नि, नभएको कुरा होइन नि त। तपाईँ सर्वसाधारणले देखेको कुरा हो, देखेको कुरा हो।
हामीले फोटोमा पनि देख्यौँ, फोटोमा पनि देख्यौँ।
अब मेयर साहबले भन्दा चर्चा आउनु, अरू सर्वसाधारणले मैले धेरै देखेँ भन्दाखेरि चर्चा नहुनु फरक कुरा हो।
हजुर,
त्यो चाहिँ किन जस्तो भइरहेछ। मैले त बाटोभरि थिएँ, अघि हामी हिँडेको त्यो पिके क्याम्पस अगाडिपट्टि लाइन लागेर मैले देखेँ नि।
के कारण थियो भन्ने चाहिँ कारण चाहिँ पत्ता लाग्यो, त्यो के समस्याले गर्दा?
होइन, त्यो त उहाँहरूको आन्तरिक व्यवस्थापन गर्नेमा समस्या देखियो गएर भन्दै थियो। माथि बन्चरी डाँडाका जनता र नगर के अरे उपमहानगरको चाहिँ सरकार बिचको सम्बन्ध के अरे त्यहाँ चाहिँ संवाद, समन्वय र चाहिँ सहकार्य सहमति नभएको कारणले गर्दाखेरि त्यो स्थिति भयो भन्ने सुन्नमा चाहिँ आएको थियो होइन।
हजुर,
तर मैले चाहिँ बाटैभरि थिएँ हेर्नुहोस्।
बाटो थियो फोटो।
अहिले त मैले त लेखिनँ, लेख्न चाहिँ होइन, तर नाक थुनेर हिँड्नुपर्ने स्थिति थियो। त्यो त्यहाँको आन्तरिक केही कारणले गर्दा त्यस्तो भएको होला। अब मेयर साहबले त्यसै कुरालाई इङ्गित गरेको, साथीहरूले त्यसलाई पहाड बनाइदिनु भयो। मेयरले पनि, हाम्रो मेयर साहबले पनि दिइराख्नु भएको थियो। हेरेँ मैले रिप्लाई दोहोरो चलिरहेको थियो, दोहोरो चलिरहेको थियो।
त्यो पछि रिप्लाई पनि आयो, जोडी नै चढ्यो भन्ने कुरा
अहिले फोहोर मैले उठ्न पनि सुरु भयो त फेरि भनेर चाहिँ त्यो भइरहेछ हो।
एकदम ब्रेकिङ न्युज नै भएको छ क्या यो त। अहिले पनि तातिएर न्युज भएको
त्यसले गर्दाखेरि अब यस्तो पनि गर्नुपर्छ कि हल्ला खल्ला कसैले राम्रो काम गरेन, ए गरेन भने त हल्ला गरेपछि काम हुन्छ कि क्या भन्ने जस्तो पनि लाग्न थालेको अहिले चाहिँ।
छ। कहाँ हुनु
नभए सुरुदेखि नै त्यसलाई चासो चर्चा दिएर गरेको भए सकिहाल्थ्यो होइन।
सकिहाल्यो। हजुर, ए हस्, धन्यवाद।
मलाई चाहिँ त्यस्तो लागिरहेछ हौ। हस् ल, तपाईँले सोध्नुभयो, तपाईँलाई झन् धेरै धन्यवाद।
फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, म काठमाडौँ गएर आएको 2-4 दिन भयो।
र देखिरहेको छु दुई चार दिनदेखि चाहिँ नि फेसबुकमा यो त्यो भनेर लेखिरहेछन्, मेरो विरुद्धमा पनि धेरै लेखिरहेछन्। तर ती विरोधीहरू जसले मेरो विरोध गरिरहेका छन् उनीहरूलाई चाहिँ नि एक दिन पछुतो हुन्छ होइन। हर्क साम्पाङ को हो, उसले के गर्न खोजेको छ, ऊ कस्तो मान्छे हो भनेर चाहिँ अब बुझ्नलाई निकै समय पनि लाग्छ। काठमाडौँ गएर काठमाडौँको फोहोरको थुप्रोलाई देखेर चाहिँ नि डङ डङ गनाइराख्ने, ए तपाईँको चाहिँ नि घिनलाग्दो न घिनलाग्दो अवस्था देखेर मैले चाहिँ नि अब श्रमदान गर्नु पऱ्यो भनेर भन्दाखेरि त्यसमा केही कुराहरू आयो होइन। अनि त्यो चाहिँ मैले नभन्नुपर्ने रहेछ होइन। सुँगुर जस्तो तपाईँको चाहिँ नि ए तपाईँको फोहोरमा बस तिमीहरू भन्नुपर्ने रहेछ। तर मैले त अब व्यथिति के अरे तपाईँको विसङ्गति विकृतिको विरुद्धमा यत्रो वर्ष लड्दै आएको मान्छे, मैले भनिदिएँ, भनि नै रहन्छु म, काठमाडौँको फोहोर नउठाइन्जेलसम्म है हर्क साम्पाङसँग गफ गर्नु सुहाउँदैन है, अहिले पनि भनिरहेको छु। र हिजो बिहान मैले चाहिँ नि ग्रिन टी खाँदै है, जहाँ म चाहिँ प्रत्येक बिहान ग्रिन टी खान्छु, त्यहाँ चाहिँ ग्रिन टी खाँदै एउटा उ गरेको, ए त्यो रक्सी खाँदै गफ गऱ्यो भनेर। लागु औषध दुर्व्यसन विरुद्धमा चाहिँ तपाईँको अभियान चलाउने मान्छे हो म, मदिरा पान यो चाहिँ यसको विरुद्धमा अभियान चलाउने मान्छे हो हर्क साम्पाङ। के लागेको छ तपाईँहरूलाई? हावाकोहरू गजेडीको समूह भेला भयो है, अनि अनेक परीको चाहिँ नि कमेन्ट लेख्यो, बस्यो। तपाईँहरू त्यो खालको मान्छेहरूमध्ये कसैले मलाई हेरिराख्नु भएको छ भने त्यो बानी छोड्नुहोस् त्यस्तो है। एउटा काम गरेर देखाउनुपर्छ अनि हुन्छ। तपाईँहरूलाई मैले शङ्का गरिरहेको छु, तपाईँहरू यो सायद यो व्यवस्था नमान्ने मान्छेहरू पो हो कि जस्तो पनि लागिरहेछ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको काम गर्ने मान्छेलाई काम गरिस् भन्नुपर्छ, काम गरिनस् भने नगर्ने मान्छेलाई काम गरिनस् नै भन्नुपर्छ। जस्तोलाई त्यस्तो, ढिँडोलाई यस्तो है, जस्तोलाई त्यस्तै, ढिँडोलाई त्यस्तै, यो गर्नै पर्छ। र हिजो चाहिँ नि खै ग्यालेक्सी रहेछ त्यो टिभी होइन, ग्यालेक्सी भन्ने टिभीले चाहिँ धरानमा पनि फोहोरको डङ्गुर रहेछ भनेर लेखाएर छ ए भन्दै थियो। अनि त्यो फेरि के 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 अरू पनि भन्दै थियो। त्यो टिभीलाई म भन्न चाहन्छु, तपाईँहरू सत्य तथ्यको पछाडि लाग्नुहोस्, हावामा नघुइन्नुहोस् है। हावाईमा तपाईँहरू कुद्नुहुन्छ भने तपाईँहरूको टिभी भनेको टिभी नभएर टिबी चाहिँ हुनसक्छ होइन। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, सत्य तथ्यको पछाडि लाग्नुहोस्। काठमाडौँ जस्तो तपाईँको फोहोर होइन धरान, धरान भनेको सफा सहर हो। कुहिएको फोहोर तपाईँको चाहिँ नि सडकमा रास राखेर चाहिँ होइन बसिराख्नु लाज हुनुपर्छ। मैले नगर त्यहाँको त्यो तपाईँको चाहिँ नगरपालिकालाई मात्रै भने होइन, सम्बन्धित है मन्त्रीहरूलाई, त्यो सम्बन्धित निकाय सबैलाई मैले त्यो भनिरहेको छु, फोहोर सफा गर्नुहोस्। फोहोर सफा गर्नसम्म नसक्ने जाबोहरूले, त्यस्ता नाथेहरूले हर्क साम्पाङसँग बात मार्ने हैसियत राख्दैनन् है। पहिला त्यो सफा गरेर देखाउनुहोस्। धरानमा पनि रहेछ फोहोर, धरानको कुन चाहिँ गल्लीमा फोहोरको डङ्गुर छ देखाउनुहोस्। 5 देखि 10 मिनटभित्रमा सफा गर्न लाउँछु। त्यस्तो छैन, धरान सफा छ। धरान जस्तो बनाएर देखाउनुहोस् न, चुनौतीको रूपमा लिनुहोस् यसलाई अनि काम गर्नुहोस्। के मुख बजाउँदै बसिराख्नुहुन्छ तपाईँ? थुप्रैजना मान्छे भाडाका मान्छेहरू राखेका छन् होइन। अन्त अब यो भन्नका लागि बजेटै छुटिएको होला, नभन्नुहोस्, काम गरौँ। त पाखुरा बजाउने मान्छे हो, अहिले दिनभरि काम गरेर आइरहेका छौँ है, काम गरौँ। गफ गर्नेहरूको पछाडि लाग्नु हुँदैन। मेरा तमाम समर्थक साथीहरूलाई म भन्न चाहन्छु, यस्ता यीहरूको पछाडि होइन तपाईँहरू चाहिँ नि ए बाजेर नबस्नुहोस् कमेन्ट्स, मलाई छोडिदिनुहोस्। I can handle it by myself alone है, म आफै तलाउँछु यिनीहरूलाई। तपाईँहरू मेरा समर्थकहरू चुपो लागेर बस्नुहोस्। यिनीहरू गाली गर्दै गर्दै बस्छ होइन, गाली गर्दै बस्छ, काम छैन।
हामी काम गर्दै बस्छौँ। रिस चाहिँ उठाइदिनुपर्छ यिनीहरूलाई, ताकि ऊ रिसाइ मात्रै राखोस् न, होइन? हामी काम गरेर अगाडि बढौँ, काम गरेर देखाउनु छैन, होइन? यस्तो कुराहरू छ। र जसले चाहिँ नि अब त्यो चिया खाएकोलाई चाहिँ मदिरा खायो यो त्यो भनेर चाहिँ अतिरञ्जित गर्न खोजेको छ, त्यो मिडिया अब आफै सकिन्छ हावाको त्यो छ। किनभने सत्य र न्यायको पक्षमा लडेको मान्छे हो हामी। यो देशको पक्का तपाईँको चाहिँ नि धरतीपुत्र हौँ हामी। यहाँहरू सम्पूर्णलाई म शुभ समयको कामना गर्दै, सफलताको कामना गर्दै अहिलेलाई बिदा हुन्छु। त्यस्ता रोग व्याधि जो चाहिँ तपाईँको अनावश्यक हल्ला फैलाएर बसिरहेको छ, ती सबैबाट चाहिँ हामी टाढा रहन सक्नुपर्छ। समर्थक जीवहरूलाई म सम्पूर्णलाई यो भन्न चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।